सबैमा मेरो नमस्कार। आफ्नै रचना आफ्नै वाचन अन्तर्गत 59औं भागमा हजुरहरूलाई स्वागत गर्दै म मेरो कविता नलागोस् कसैको नजर भन्ने शीर्षकमा रहेर आफ्नो कविता वाचन गर्दैछु। सहज र सरल छिन्, बाँच्ने आधार उनै हुन्, भरेर मायाले राख्छिन्, कुविचार कसैमा राख्दिनन्। सहज र सरल छिन्, बाँच्ने आधार उनै हुन्, भरेर मायाले राख्छिन्, कुविचार कसैमा राख्दिनन्। संयोगले माया जोडियो असारको 8 गते, 33 वर्ष पार गरियो एकाअर्कामा मिले मते। संयोगले माया जोडियो असारको 8 गते, 33 वर्ष पार गरियो एकाअर्कामा मिले मते। छोराहरू तीन भए आए दुई बुहारी, नातिनी एक भई अर्को नाति। छोराहरू तीन भए आए दुई बुहारी, नातिनी एक भई अर्को नाति। सुख र दुःख धेरै भोगियो, अझै पनि भोगिँदैछ, कथा व्यथा धेरै लेखियो, अझै पनि कायमै छ। सुख र दुःख धेरै भोगियो, अझै पनि भोगिँदैछ, कथा व्यथा धेरै लेखियो, अझै पनि कायमै छ। उनी मेरी मनकी रानी, मायाकी छन् खानी, मन पर्छ आनीबानी, रमाउँदै गर्छौँ कुराकानी। उनी मेरी मनकी रानी, मायाकी छन् खानी, मन पर्छ आनीबानी, रमाउँदै गर्छौँ कुराकानी। म पेसामा जाँदा पनि उनैले घर चलाउँथिन्, आज सेवा निवृत्त हुँदा पनि उनैले घर चलाउँछिन्। म पेसामा जाँदा पनि उनैले घर चलाउँथिन्, आज सेवा निवृत्त हुँदा पनि उनैले घर चलाउँछिन्। खस्रो मिठो जस्तो पाक्छ, सबैलाई बराबरी भाग लाग्छ, कहिलेकाहीँ ठासठुस पर्दा मनै नराम्रो लाग्छ। खस्रो मिठो जस्तो पाक्छ, सबैलाई बराबरी भाग लाग्छ, कहिलेकाहीँ ठासठुस पर्दा मनै नरमाइलो लाग्छ। मेरी रानी धेरै समझदार, म पनि उनीप्रति इमानदार, यसरी नै चल्दैछ घर व्यवहार, नलागोस् कसैको नजर। मेरी रानी धेरै समझदार, म पनि उनीप्रति इमान्दार, यसरी नै चल्दछ हाम्रो घर व्यवहार, नलागोस् कसैको नजर, नलागोस् कसैको नजर। यो चाहिँ मैले आजको बसाइ श्रृङ्खलामा 59औं कविता हजुरहरू समक्ष वाचन गरेर बिदा लिने अनुमति चाहन्छु। हवस् त,